Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
नमस्कार आदरणीय दर्शकहरू, सबैको ध्यान छ एमालेतिर, एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीतिर। नेपाली कङ्ग्रेस र एमालेको बीचमा सहकार्य, समझदारी, एकता, सहमति हुन्छ कि हुँदैन? यसपटक नेपाली कङ्ग्रेसलाई एमाले सरकार बनाउनको लागि समर्थन गर्छ या गर्दैन? यो चौतर्फी जिज्ञासाको विषयमा आज हाम्रो बीचमा कुरा गर्नको लागि एमालेका शीर्ष नेता, संसदीय दलका नेता केपी शर्मा ओलीजी हुनुहुन्छ। ओलीजी, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, तपाईँलाई बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
अब सरकार कसरी बन्छ, कसको नेतृत्वमा?
नेपाली कङ्ग्रेसले केही सिट बढी ल्याएको छ र प्रथम पार्टी बनेको छ प्रमुख पार्टीहरूमध्ये पनि। त्यसकारण उसले पहिलो दाबी गर्नु स्वाभाविक हो, गरेको पनि छ। हामी त्यस स्वाभाविक र सहज कुरालाई सहज र स्वाभाविक रूपमा लिएर नै नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने कुरामा समर्थन गर्छौँ, साथ सहयोग दिन्छौँ, सहभागिता जनाउँछौँ भनेका छौँ। त्यो हाम्रो सहभागिता एउटा लोकतान्त्रिक मूल्य मान्यताका आधारमा संविधान सम्मत ढङ्गले हाम्रा लोकतन्त्रलाई सुदृढ गर्ने, संस्थागत गर्ने उद्देश्यहरू अनुरूप जनताका सङ्घर्षहरूका उपलब्धिहरूको रक्षा गर्ने, विगतको सम्मान गर्ने, आजका समस्या समाधान गर्ने र भोलिका लागि मार्ग प्रशस्त गर्ने उद्देश्य अनुरूप एक वर्षभित्र, यद्यपि 4 वर्षको समय छ हामीसँग, तर पनि एक वर्षभित्रै संविधान बनाउने हामीले भनेका छौँ। त्यस प्रतिबद्धतालाई भेट्ने गरी देशमा यता व्यवस्थापिका संसद र सरकारको तर्फ उपयुक्त सरकारको गठन र देशमा सुशासन, कानुनी राज सबै कुरा दिन सक्ने गरी नै हामी सरकारमा सहभागिता जनाउन चाहन्छौँ।
सुशील कोइरालाले के गर्दाखेरि उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् न नेपाली जनतालाई।
बन्न दुई हिसाबले सक्नुहुन्छ। एउटा उपयुक्त बाटो सहितको राजनीतिक स्वाभाविक सहज बाटोबाट, अर्को अस्वाभाविक असहज बाटोबाट अहिले सरकार बनाउने र काम चलाउने तरिकाबाट। आजको जनताले एमाले र कङ्ग्रेसलाई जुन भूमिका दिएका छन्, जुन जनादेश दिएका छन्, त्यसअनुसार
जनता त एमाले र नेपाली कङ्ग्रेस मिलोस् भन्ने चाहन्छन् नि, अनि त्यसको लागि काङ्ग्रेसले के गर्दाखेरि सरकार बन्न सक्छ त?
त्यही चाहन्छ। त्यसै कारण मैले भने दुईटा कुरा छन्। एउटा, एमाले र कङ्ग्रेस मिलेर जानु स्वाभाविक प्राकृतिक हिसाबले र जनअपेक्षा अनुसारको बाटो त्यो हो। लोकतन्त्रलाई संस्थागत सुदृढ गर्दै अगाडि बढाउने बाटो त्यो हो। अर्को, एमाले वा कङ्ग्रेस बाहिर बस्ने, एउटाले नेतृत्व गर्ने, अरू जम्मा गरेर पनि पुग्छ शक्ति।
त्यो सम्भव छ र आजको दिनमा?
सम्भव छ, गर्नु नगर्नु बेग्लै कुरा हो, गर्दाखेरि सम्भव हुन सक्छ, तर त्यो बाटो उपयुक्त हुँदैन। अब सुशीलजी कुन बाटोबाट हिँडेर जान चाहनुहुन्छ, कुरा त्यो हो।
तर तपाईँले कुन बाटो हिँडाउन चाहनुहुन्छ सुशील कोइराला आजको दिनमा?
पहिले नै भनेका छौँ, सार्वजनिक ढङ्गले भनेका छौँ, संसदमा भनेका छौँ, हामी कृत्रिम बाटो हिँड्न चाहँदैनौँ। हामी आजका आवश्यकता अनुसारको बाटो हिँड्न चाहन्छौँ। त्यही बाटो नेपाली कङ्ग्रेस हिँडोस् हामी चाहन्छौँ। हामी पनि त्यो बाटोभन्दा बाहिर जाँदैनौँ।
उस भए पावर सेयरिङ कसरी गर्ने नेपाली कङ्ग्रेससँग एमाले?
हामीलाई जसरी बाहिरतिर केही बदनाम गर्न खोजिएको छ, हामी सत्ताका पछाडि कुद्ने, पावर सेयर मार्फत संस्थाको लाभ अथवा पार्टीको लाभका पछाडि जाने भन्दा देशको आवश्यकता सहज ढङ्गले मिलेर पुरा गर्ने कुरा गर्न चाहन्छौँ। हामी पावर सेयरिङ भनेको हामी त्यहाँ गएपछि त्यो सरकारलाई हामीले सफल बनाउनु पर्यो, हामी त्यहाँ गएपछि त्यसले उपयुक्त बाटो प्राप्त गर्नु पर्यो, त्यसले उपयुक्त दिशा लिनु पर्यो, त्यसले राम्रा काम गर्न सक्नु पर्यो। अब त्यो गर्न नसक्ने गरी निरीहताका साथ गएर त्यो अनावश्यक ढङ्गले सरकारमा सहभागिता मात्रै गरेर अनि बेठिक कामहरूको साक्षी किनारको सदर हुने गरी होइन।
तर बार्गेनिङ गर्नु पऱ्यो नि तपाईँहरूले काङ्ग्रेससँग।
त्यसो भए सरकार बनाओस् कङ्ग्रेसले, त्यस्तो भन्छ कसैले भने बनाए हुन्छ, तर
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको जुन मुद्दा तपाईँले उठान गरिरहनु भएको छ, तपाईँले संसदमा पनि स्पष्ट रूपमा राख्नु भएको छ।
ठुलो अपराध गर्यो। लोकतन्त्रमा चुनाव हुनुपर्छ भन्यौँ हामीले, होइन?
त्यसले त सहमति नहुने सङ्केत गर्यो।
किन लोकतन्त्र र चुनाव चाहिँ कङ्ग्रेसले सहमति गर्न नहुने विषय हो? यस्ता कुराहरूको नि यो अनावश्यक दन्तबजानका कुरा, यो अनावश्यक आरोप प्रत्यारोपका कुरा, अलोकतान्त्रिक बाटो हिँड्ने कुरा, यस्ता कुरामा एमालेको रुचि छैन। एमाले लोकतान्त्रिक बाटोमा हिँड्छ, दन्तबजानको पनि रुचि छैन, पावर सेयरको पनि रुचि छैन। हामी संविधान बनाउने, लोकतन्त्रलाई संस्थागत सुदृढ गर्ने कुरामा छौँ, पारदर्शिताको पक्षमा छौँ, स्वच्छताको पक्षमा छौँ, भ्रष्टाचार नियन्त्रणको पक्षमा छौँ, जनतालाई राहत सहुलियत दिने पक्षमा छौँ, सुशासन दिने पक्षमा छौँ, कानुनको राज बनाउने पक्षमा छौँ। सहमति कसैसँग भए राम्रो, नभएदेखि हामी आफ्नो राजनीति गर्छौँ।
उसो भए राष्ट्रपति उपराष्ट्रपतिको मुद्दा छ नि, निर्वाचनको मुद्दा एमाले छोड्छ काङ्ग्रेससँग सहमति गर्दा?
हुन्छ, 100-200 वर्ष कहिलेसम्म राष्ट्रपतिको चुनाव नगर्ने हो त? त्यो काङ्ग्रेसले भन्नु पर्यो नि, लोकतन्त्र कसो गर्दा हुन्छ बाबा? ल काङ्ग्रेस त लोकतान्त्रिक पार्टी होला, चुनाव नगर्दा लोकतन्त्र हुन्छ, कसो गर्दा चाहिँ हुन्छ? अथवा कुनै लोकतान्त्रिक पार्टीबाट एकपल्ट एकजना मान्छे चुनिएपछि फेरि अर्कोपल्ट चुनिनु पर्दैन, लोकतान्त्रिक छँदैछ, भइगयो नि।
तर संविधानलाई त तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ नि, तपाईँ त अध्ययनशील लिडर हो नि।
त्यही भएर संविधानले पहिले के भन्छ भने संविधान सभाले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्दछ।
तर त्यही संविधानले स्पष्ट रूपमा बोलेको पनि छ नि त, संविधान जारी नभएसम्म यही राष्ट्रपति उपराष्ट्रपति रहनुपर्छ।
कुन संविधानले बोलेको? कहिलेको संविधानले?
अन्तरिम संविधानले
2063ले बोलेको होइन, अहिलेको संविधान सभाले बनाएको संविधान हो, अहिलेको संविधान सभाले संशोधन गरेको, अहिलेको व्यवस्थापिका संसदले संविधान संशोधन गरेको छ।
त्यतिखेरको संविधान बनाउन तपाईँको पनि भूमिका थियो नि त।
अनि त्यो संविधान सभालाई असफल बनाउने भन्ने संविधानमा लेख्नु त्यस बेला असफल बनाएर अर्को संविधान सभा गराउँछौँ भनेर लेख्छ। त्यति बेलाको संविधान सभा 2 वर्षका लागि थियो, त्यस आधारमा लेख्या होइन त्यो कि बिर्सिए मान्छेले। कुन संविधान सभा छौँ हामी? उही संविधान सभाले राष्ट्रपति चुनाव गरौँ भन्यो कि अर्को संविधान सभाले?
अहिले त तपाईँहरूले संविधान सभाबाट संविधान लेख्ने काम गर्नुपर्ने होइन र केपी शर्मा ओलीजी?
अब यति छिचरा कुरा नगरौँ न बेकार। संविधान सभाले के भन्छ? संविधान सभाले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने भन्छ कि भन्दैन? संविधानले के भन्छ?
संविधान त विभाजित छ, बाध्यको छ धाराहरू, अन्तरिम संविधान।
कुन संविधान? त्यो काम नचलेर 25 मुद्दे बाधा अडचन फुकाउने गरिएन, बाधा अडचन फुकाउनु परेन, संविधानले काम दिएन। हिजो एउटा परिवेशमा बनाएको संविधान पर्याप्त भएन, अर्को संविधान सभा आयो, त्यो असफल भयो। कि ती कुराहरू बिर्सिए?
उसो भए सहमतिको मिलनबिन्दु राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनै हो त काङ्ग्रेससँग तपाईँहरूको?
सहमतिको मिलनबिन्दु के भनिराखेको थियो भने संविधान सभा असफल भयो, अर्को संविधान आयो, त्यसले नयाँ, अनि दोस्रो संविधान सभाले संविधान लेख्ने भन्ने छ संविधानमा? दोस्रो संविधान सभा चाहिन्छ भन्ने छ अन्तरिम संविधानमा?
त्यो त बाध्यता र आवश्यकता अनुसार संविधान सभाको निर्वाचन भयो नि, विकल्प थिएन नि तपाईँहरूसँग। अहिले विकल्प छ र राष्ट्रपति र उपराष्ट्रपतिको?
निर्विकल्प, राष्ट्रपति उपराष्ट्रपति निर्विकल्प हुन्छ दुनियाँमा। कस्तो कस्तो लोकतन्त्रको लडाइँ लडेका
उसो भए नेपाली कङ्ग्रेसले किन बटम लाइन भनिरहेछ नि त राष्ट्रपति उपराष्ट्रपति निर्वाचन हुन सक्दैन भनेर?
नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक हुँ भन्ने पार्टीले नि यस्ता अलोकतान्त्रिक छिचरा, लोकतन्त्रका मूल्य मान्यताभन्दा बाहिर हटेर यस्ता स्वार्थी कुरा र यस्ता संकीर्ण कुराहरू, यस्ता इतिहासमा आधारित नभएका कुराहरू, इतिहासका तथ्यहरूसँग नमिल्ने कुराहरू गर्न सुहाउने कुरै होइन यो। यस्तो कुराहरूमा अल्झिने अल्मलिने भनेको यो त तमासा भयो। पार्टीले आफ्नो इतिहास, आफ्नो नाम, आफ्नो मर्यादा अनुसार पनि कुरा गर्नुपर्छ।
तर राष्ट्रपतिको मुद्दाले त तपाईँहरूको सम्बन्ध चिसियो नि त, काङ्ग्रेस र एमालेको सम्बन्ध।
कङ्ग्रेसले लोकतन्त्र छोड्यो भने म के गरौँ? चिसिन छोडी त चिसिएर खतमै भएछ भने पनि के गर्ने? लोकतन्त्र छोडिदिएर जाने, लोकतान्त्रिक मूल्य मान्यता छोडिदिएर जाने? हामी काङ्ग्रेसका लागि लडेका कि लोकतन्त्रका लागि लडेका?
लोकतन्त्रको लागि लडेको हामी सबै, तर लोकतन्त्रमा पनि त त्यसको विधि होला, प्रक्रिया होला, कहिलेसम्म चुनाव गर्ने भन्ने सहमति त हुन सक्ला नि नेपाली कङ्ग्रेससँग।
अनि सिद्धियो कुरा। के छ त संविधानमा कहिलेसम्म भन्ने छ?
संविधान जारी भएपछि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गरेर जान सक्ने।
कहिलेको संविधानले भने? कुन संविधानले
अन्तरिम संविधानको धारा तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ नि।
गरेकै भएर त भन्दैछु त। संविधानले के भन्छ भने राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने,
उसो भए निर्वाचन हुनुपर्छ एमालेको बटम लाइन।
निर्वाचन हुनुपर्छ पनि लोकतन्त्र भनिरहनुपर्छ।
बाहिर चर्चा परिचर्चा के भने तपाईँ संसदीय दलको नेता भएपछि
अब कसैले प्रधानमन्त्री हटाउनु हुँदैन भन्यो, प्रधानमन्त्रीले त राम्रो काम गरिरहेको छ, दलहरूले नसकिराखेका ठाउँमा अहिलेको सरकारले त राम्रो काम गरिरहेको छ, यत्रो संविधान सभा यत्रो के भन्छ सङ्कटबाट देशलाई मुक्त गरेको छ। अब सरकार गठन गर्ने कि नगर्ने, अहिलेको सरकारलाई बिदा गर्ने कि नगर्ने? यति राम्रो काम गरेको सरकारलाई किन बिदा गर्ने त्यसो भए? तर लोकतन्त्रमा राम्रो काम गर्यो कि गरेन भन्ने होइन, त्यसका मूल्य मान्यता हुन्छ, त्यसका संवैधानिक व्यवस्था हुन्छ, त्यसका कानुनी प्रावधान हुन्छन्।
गृह मन्त्रालय पाउनको लागि एमाले यो बार्गेनिङ गरे भनेर भन्छ नि मान्छे।
त्यसो छ, चाहिएन,
गृह मन्त्रालय एमाले चाहिँदैन।
चाहिँदैन।
अर्थ मन्त्रालय चाहिँदैन?
चाहिँदैन।
अनि कसरी पावर सेयरिङ गर्ने त? भागभन्डा कसरी?
किन अब होइन, केही पनि नचाहिकन सरकारमा हामी जाने कुनै मन्त्रालय चाहिँदैन,
एमाले सरकारमा जाँदैन
जान्छ मन्त्रालय बिना। तपाईँको भनाइ त्यही त आयो नि, त्यो मन्त्रालय खोज्यो सरकारमा जान कुन मन्त्रालय भन्दाखेरि त त्यो त बार्गेन भयो।
होइन? तपाईँतिर सबैको ध्यान केन्द्रित छ नि आजको दिनमा।
नल्याउँ त, नल्याउँ न, सुन त,
केपी शर्मा ओली शक्तिशाली नेता हो, संसदीय दलको नेता भइसकेपछि सबैको ध्यान केन्द्रित छ कि ओलीले सरकार बनाउन दिने कि नदिने आजको दिन।
यस्तो तर्क नगरौँ क्या। यहाँ कुरो कस्तो हुन्छ भने नि, कुरा गर्दा कुनै स्ट्यान्डर्डको कुरा गर्नुपर्छ। बार्गेन गरौँ भन्ने, ल बार्गेन गर्दैन,
नेपाली कङ्ग्रेसले भनेका छन्।
बार्गेन गर्दैनौँ, कुनै मन्त्रालय चाहिएन, कसरी हुन्छ सरकारमा जाने भनेको के बाटो रहेछ त त्यो? म सोधौँला नि त, त्यो प्रचार गर्नेहरूलाई सोधौँला, मन्त्रालय नलिकन सरकारमा जाने बाटो, एमाले जस्तो पार्टीले मन्त्रालय नलिकन सरकारमा जाने बाटो, त्यो चुनाव नगरिकन लोकतन्त्र ल्याउने बाटो, त्यो
तपाईँले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउँदाखेरि कुरा गर्दैछु म, त्यतिखेर काङ्ग्रेससँग तपाईँको एउटा समझदारी भएको थियो। गिरिजाप्रसाद कोइराला काङ्ग्रेस सभापति हुनुहुन्थ्यो। माधव कुमार नेपालले त्यतिखेर गृह मन्त्रालय लिनुभयो, अर्थ लिनुभयो, सञ्चार लिनुभयो, रक्षा लिनुभयो। अहिले काङ्ग्रेसले त्यही कुरा अप्नाइरहेको छ नि फर्मुला, त्यसमा सहमति हुनसक्छ?
अहिलेकै कम्पोजिसनको र अहिलेकै अभिभाराको स्थिति थियो कि कुनै
तर काङ्ग्रेस र एमालेको त त्यतिखेर हाराहारी थियो नि पोजिसन त।
सुरत एउटा सरकार चाहिँ नै अलिकति लोकतन्त्रतर्फको सरकार बनाउनु थियो। त्यो सरकार बनाउनका लागि हामीले केही गर्नु थियो, जसरी होस्। हाम्रो प्रस्ताव होइन, नेपाली कङ्ग्रेसकै प्रस्ताव हो। त्यही प्रस्ताव अनुसार हामी चलेका हौँ। त्यो परिस्थितिमा मैले योभन्दा बढी खोलेर केही भन्न नपरोस् भन्ने इच्छा पनि छैन। नेपाली कङ्ग्रेसको खोजेको कुनै मन्त्रालय हामीले नदिएको होइन। त्यस बेलाको परिवेश परिस्थिति बेग्लै थियो। त्यतापट्टि म इतिहासमा गएर धेरै र एकपल्टको समय सधैँका लागि उस्तै हुन्छ भन्ने कुरा छैन, उस्तै भइरहँदैन।
काङ्ग्रेस र एमालेको बिचमा सम्झौता हुनको लागि नेपाली कङ्ग्रेसले के गर्नुपर्छ? 1 2 3।
लोकतान्त्रिक बाटोमा हिँडेर उपयुक्त आधारमा सरकार बनाउन तयार हुनु
उसो भए एमाले सरकारको दाबी गर्छ गर्दैन केपी शर्मा ओलीजी आजको दिनमा? अब एमाले भित्र
होइन। नेपाली कङ्ग्रेसले सकेन भने तिनवटा स्थिति, तिनवटा बुँदासहित एउटा शर्तमा हामी स्वीकार्छौँ भनेका छौँ।
कुन चाहिँ कुरा स्वीकार्नुहुन्छ तपाईँहरू?
नेपाली कङ्ग्रेसको मैले हिजो पनि पार्लियामेन्टमा बोलिसकेँ, हिजो पनि बोलिसकेँ के भने एउटा नेपाली कङ्ग्रेसको प्रस्ताव, अर्को नेपाली कङ्ग्रेसको समर्थन र अर्को नेपाली कङ्ग्रेसको सहभागितामा एमाले सरकारको नेतृत्व गरोस् भन्दा हामी तयार हुन्छौँ।
जस्तो नेपाली कङ्ग्रेस सकेन, आज बताइदिनुहोस् न लागौँ। तपाईँहरू राष्ट्रपतिको लागि बार्गेनिङ गर्नुहुन्छ काङ्ग्रेससँग? उसो भए
के हो बार्गेन भन्ने?
एमालेबाट राष्ट्रपतिको लागि तपाईँले झलनाथ खनालको नाम प्रस्तावित गर्नुभएको छ नि त भेटेर,
कहिले
अस्ति बेलुका घरमा गएर बाहिर चर्चा भइसक्यो, परिचर्चा भइसक्यो, तपाईँले सूत्र दिइसक्नुभयो, एमाले भित्रको शक्ति सन्तुलनको कुरा गरिसक्नुभयो। तपाईँ झलनाथ खनाल राष्ट्रपति बनाउन चाहनुहुन्छ केपी शर्मा ओलीजी एकदम तपाईँ नढाँटिकन बोल्ने नेता हो क्या, खुलस्त पार्ने,
होइन, यो ढाँट्ने भन्ने शब्दसँगै मलाई घृणा लाग्छ।
तपाईँ खुलम खुला बोल्ने नेता हो।
हामीले अहिलेसम्म हाम्रो तर्फबाट कुनै प्रस्ताव केही गरेका छैनौँ। हामीले लोकतान्त्रिक मूल्य मान्यतामा समुचित ढङ्गले जान नेपाली कङ्ग्रेसले उपयुक्त प्रस्ताव ल्याओस् भनेका छौँ।
राष्ट्रपति दाबी गरेको छैन एमाले,
अहिलेसम्म हामीले दाबी गरेका,
प्रधानमन्त्री पनि दाबी गरेको छैन। तपाईँ प्रधानमन्त्री नबन्ने समय र परिस्थितिले तपाईँलाई,
अहिलेसम्म हामीले दाबी गरेका छैन।
तर बाहिर चर्चा छ अब केपी शर्मा ओली प्रधानमन्त्री हो देशको,
त्यो बेग्लै कुरा हो। धन्यवाद छ चर्चा
परिस्थिति आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो बेग्लै कुरा हो।
प्रधानमन्त्री बन्नको लागि तपाईँलाई दबाब भयो, सहमतिको लागि के गर्नुहुन्छ?
नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो, समर्थन गर्यो र सहभागिताका साथ हामी बढ्छौँ, एमाले नेतृत्व गरोस् भनेमा
नेपाली कङ्ग्रेसले प्रस्ताव गर्यो भने तपाईँलाई, तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ, उसो भए तपाईँ एक्लै प्रधानमन्त्री बन्नुहुन्छ।
हामी तयार हुन्छौँ।
एमाले र माओवादीको बिचमा सहमति हुन सक्छ आजको दिनमा केपी शर्मा ओली चाहिँ?
सहमति जेसुकै भए पनि नेपाली कङ्ग्रेसलाई छोडेर हामी सरकार बनाउँदैनौँ, चलाउँदैनौँ।
तर कङ्ग्रेसले तपाईँलाई छोड्यो भने के गर्ने?
कुबाटो हो, राम्रो होइन, त्यति भन्नु।
सुशील कोइराला तपाईँको समर्थन रहन्छ 27 गते
केमा समर्थन, के आधारमा, त्यो हामीले सोधिराखेका छौँ उहाँहरू
प्रधानमन्त्री बनाउनको लागि प्रस्ताव आइसक्यो काङ्ग्रेसबाट, तपाईँहरूलाई पावर सेयरिङ गर्ने, मिलेर जाने भनेर संविधान निर्माण गर्ने।
के आधारमा भनेर। होइन, मन्त्रालयतिर हेर्न नहुने, मन्त्रालय हेऱ्यो भने पावर बार्गेनिङ भन्ने, त्यो बार्गेनिङ बिनाको जडीबुटी उहाँहरूले निकाल्नु।
आज हाम्रो बीचमा वार्ता टोलीका सदस्य र नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
काङ्ग्रेस र एमालेको बीचमा सहमति हुने भयो कि नहुने भयो?
हुन्छ, मलाई सहमति हुँदैन भन्ने मलाई लाग्दैन। सहमतिको प्रयासमा छौँ र सहमति हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
कसरी हुँदैछ सहमत?
अब अगाडि नै बताएपछि त त्यसको केही अर्थ नै रहेन र आज हामी वार्ताकै क्रममा छौँ, छलफलकै क्रममा छौँ र अन्तिम समयमा सम्म सहमति हुन्छ। किनभने तपाईँलाई स्मरण होला, हामीले बहुमतको सरकारका लागि पनि र सहमतिको सरकारका लागि पनि प्रधानमन्त्री सुशील कोइरालाको प्रधानमन्त्रीको उम्मेदवारलाई हामी समर्थन गर्छौँ भनेर पटक पटक एमालेका नेताहरूले भन्नुभएको छ। एमालेका अध्यक्ष झलनाथ खनालजीले पनि सर्वदलीय बैठकमा पनि भन्नुभएको छ। त्यसकारण उहाँहरूले हामीलाई समर्थन गर्नुहुन्छ र उहाँहरू र हाम्रो बिचमा विभिन्न मुद्दाहरूमा चाहिँ एउटा सहमति पनि बन्छ भन्ने कुरामा म विश्वस्त छु।
तर शर्तै शर्तको पोको छ नि तपाईँहरूसँग एमालेको, अनि कसरी त्यो खोल्न सक्नुहुन्छ?
शर्त त हुन्छ, सहमति नहुन्जेलसम्म शर्त राखिन्छ, मागहरू राखिन्छ, अडानहरू राखिन्छ, तर दुवै पक्षले छलफल गरेपछि एउटा निचोड निस्कन्छ र एउटा सम्झौता हुन्छ।
तर सम्झौताको लागि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुनुपर्छ भनेर एमाले बटम लाइन क्लियर गरिसक्यो।
त्यो चाहिँ मैले बुझ्न सकेको छैन। त्यो अस्वाभाविक प्रस्ताव हो, अस्वाभाविक माग हो। किनभने काङ्ग्रेस र एमालेको बीचको सत्ता बाँडफाँडका सन्दर्भमा राष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको पद कसरी आयो? राष्ट्रपति भनेको यो सत्ता बाँडफाँडको खेलको इक्वेसनभित्र पर्ने होइन, त्यो समीकरणभित्र पर्ने।
तर प्याकेजमा डिल गर्दाखेरि, सहमति गर्दाखेरि त्यो राष्ट्रपति उपराष्ट्रपति निर्वाचन पर्दैन।
त्यो कुरो त्यसबारेमा बेग्लै छलफल हुन सक्छ, त्यसबारेमा बेग्लै सहमति हुन सक्छ, राष्ट्रपतिका पदावधिको बारेमा, निर्वाचनको बारेमा। तर सत्ताको बाँडफाँडको मामलामा राष्ट्रपतिको पदावधिको कुरो कसरी आउँछ, यो मैले बुझ्न नसकेको कुरो। यो दुईटै बेग्ला बेग्लै कुराहरू हुन्।
तर संविधानमा स्पष्ट रूपमा भनेको छ नि त,